बनेपा वोकुटोलमा भेटियो चैत्यको गजुर। सम्पदाहरू नियालेर हेर्ने भएकोले कुन सम्पदा पहिलेदेखि थियो र कुन नयाँ थपियो सहजै थाहा हुन्छ। बनेपाको सम्पदाहरू खोज अध्ययन गर्दै गर्दा एकै ठाउँमा सयौं पटकसम्म पुग्ने गर्छौं। त्यस्तै यस स्थानमा पनि धेरै पटक आएको र यहाँ अभिलेख पनि भएकोले अभिलेख अध्ययनको लागि पनि पटक पटक आएको, तर चैत्यको गजुर कहिले पनि नदेखेको र आज एक्कासी देख्दा अचम्म लाग्यो। र यो चैत्यको गजुर कसले र कहाँबाट ल्याएर यहाँ राख्यो होला सोच्न बाध्य भए। अब यो गजुर भेटिएपछि यो गजुर कुन चैत्यको रहेछ त भनेर बनेपाका हरेक चैत्यहरू नियाल्यौं। नभन्दाई बहीमा रहेको चैत्यमा नयाँ गजुर देखे, जुन गजुर हेर्दा केही पनि नमिलेको जस्तो देखिन्छ र केही महिना अघिको फोटो पनि नियाले जसमा गजुर नभएको पाए। त्यसपछि बहीका एकजना दाईलाई फोन मार्फत कुरा गरे र उहाँलाई सुनाए। उहाँले हराएको त हो तर गजुरको टुप्पो तासिएको छ भन्नुभयो। नभन्दाई त्यो गजुर त्यस्तै थियो। अब जहाँसम्म लाग्छ यो गजुर बहीको चैत्यकै हो भन्ने पक्का पक्की नै छ। यस्तो सम्पदाहरू संरक्षण कसले गर्ने? सम्पदा संस्कृति नै हाम्रो पहिचान हो। यसको संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।